प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो लेसन छोटो तर अति नै इम्पोर्टेन्ट है। यो भिडियो लेसनले दुईवटा वर्डहरू जो अति नै महत्त्वपूर्ण वर्डहरू जसले सेन्टेन्स डिफ्रेन्ट सेन्टेन्स फर्म गर्नको लागि एकदमै आवश्यक पर्छ, लेट र लेट्सको बारेमा डिस्क्राइब गर्दैछ है त। तसर्थ यो भिडियो लेसन तपाईँले अन्तिमसम्म हेरिदिनु होला है प्लिज। तपाईँसँग आफ्नै एउटा मोटरसाइकल छ है त, र तपाईँको एउटा बेस्ट फ्रेन्ड छन् र उनी बेस्ट फ्रेन्डले तपाईँसँग यसरी त्यो मोटरसाइकल माग्छन् है त, गिभ मी your motorcycle. तपाईँले एकछिन सोच्नुहुन्छ र भन्नुहुन्छ, सरी I can't. जुनै पनि साथीले सित्तैमा मोटरसाइकल माग्दामा तपाईँले दिनु हुँदैन र कसैले पनि दिँदैन होइन र। र उनले तपाईँको मोटरसाइकल अलिक फरक तरिकाले माग्छन् है त, please let me drive your motorcycle. यो तपाईँको साथीको यो रिक्वेस्टप्रति तपाईँको अवश्य पनि रिप्लाई रहनेछ, स्योर why not. यी दुईवटा वर्डहरू गिभबाट पनि दिनु भन्ने अर्थ हुन्छ, लेटबाट पनि दिनु भन्ने अर्थ हुन्छ। यो दुईवटै वर्डको अर्थ हामीले बुझ्यौँ यहाँनिर। अब यसबाट फरक के रह्यो त है त, तपाईँले गिभको युज गर्दा बाइक दिन सक्नु भएन है, र लेटको युज गरेर रिक्वेस्ट गर्दा तपाईँले आफ्नो बाइकलाई चाहिँ दिने निर्णय गर्नुभयो। गिभले के अर्थ दियो भनेदेखि तपाईँले कसैले मोटरसाइकल माग्यो है, तपाईँले दिन सक्नु भएन। अब लेटबाट जो सेन्टेन्स बनाएर जो रिक्वेस्ट गरियो यहाँनिर तपाईँले त्यो बाइक दिनुभयो, किनकि लेटबाट कसैलाई कुनै एउटा फिजिकली कुनै चिजहरू एउटा भौतिक रूपमा दिने भन्ने अर्थ हुँदैन। कसैलाई त्यो बाइक एउटा के हो त कुनै पर्मिसन है, अनुमति दिने भन्ने हुन्छ। जसरी तपाईँले यहाँनिर तपाईँको साथीलाई त्यो मोटरसाइकल ड्राइभ गर्ने अनुमति दिनुभयो। यदि कुनै वाक्यहरू लेटबाट सुरु हुन्छ भनेदेखि यो इम्पेरेटिभ वाक्यहरू बन्ने गर्छन् है त, इम्पेरेटिभ सेन्टेन्सेस है, जसलाई हामी पोलाइट देखाउनको लागि अगाडि प्लिज पनि राखेर बनाउन सकिन्छ। जस्तै एउटा सेन्टेन्स अर्को हेर्नुहोस् त, please let me write a poem, कृपया मलाई एउटा कविता लेख्ने अनुमति दिनुहोस् है त, अनुमति दिने कुरो हो। अब अर्को एउटा वाक्य हेर्नुहोस् है त, let him a pain, यहाँनिर फरक छ है त। Let him भनिसकेपछि डाइरेक्ट नाउन आएको छ, यहाँनिर भर्ब आएन। यसको अर्थ यो उसलाई एउटा पेन दिनुहोस् भन्ने हुँदैन, लेटको ठाउँमा गिभको युज गर्नुपर्ने हुन्छ। यसबाट के थाहा भयो भनेदेखि लेट पछि अब्जेक्ट अनि V1 पछि पुनः अब्जेक्टको युज गर्नुपर्ने हुन्छ। Let me sing a song, मलाई एउटा गीत गाउन दिनुहोस्। Please let us stay with you, कृपया हजुरसँगै बस्ने अनुमति हामीलाई दिनुहोस् है त। यस्तो अनुमति माग्नको लागि यस्तो लेटबाट सेन्टेन्स बनाउन हामी यसरी सक्दछौँ। यो स्ट्रक्चर तपाईँले युज गर्न सक्नुहुन्छ है त। अब यसलाई let's use गर्नुभयो भनेदेखि कसो हुन्छ त, जस्तै LET let apostrophe कमा अनि S, let's sing a song. अब यसको अर्थ हुन्छ गीत गाउँ, एउटा गीत गाउँ भन्ने हो कि। अब यो एकदमै फरक तरिकाले यो लेटको युज भएको छ यहाँनिर। Let's use गर्नुभयो भने फरक तरिकाको सेन्टेन्स बनाउन सकिन्छ। कुनै काम सँगै गरौँ है भन्नको लागि लेट्सको युज गरिन्छ यसरी। जस्तै let's go shopping, shopping गर्न जाउँ है यस्तो कि। Let's play football, football खेलौँ है। हो, यस्तो यस्तो प्रकारको वाक्यहरू यसरी युज गर्न सकिन्छ। यसलाई नेगेटिभ कसरी बनाउने त यो पनि त सोच्नुपर्ने हुन्छ होइन र साथी। जस्तै नेगेटिभको लागि यो सेन्टेन्स चाहिँ हेर्नुहोस्, let them sing a song. अब यसलाई नेगेटिभमा चेन्ज गर्दा यसो गर्न सकिन्छ, don't let them sing a song. लेटबाट सुरु भएको सेन्टेन्सको लागि एउटा मात्र वर्ड अगाडि राख्नुपर्ने हुन्छ, नेगेटिभको लागि डोन्ट. अब यसै गरी यो सेन्टेन्स हेरौँ, let's sing a song. अब तपाईँले नेगेटिभ बनाउँदै हुनुहुन्छ यसको है त, let's not sing a song, एउटा पनि गीत नगाउँ है। यसरी सेन्टेन्स नेगेटिभमा बनाउन सकिन्छ। र don't let them sing a song, उनीहरूलाई गीत गाउन नदिनुहोस् है। यस्तो सेन्टेन्स नेगेटिभमा बनाउन सकिन्छ। यो भिडियो लेसनले तपाईँलाई दुईवटा लेट्स र लेटकोलाई कसरी सेन्टेन्समा युज गर्ने भन्ने बारेमा तपाईँले सिक्नुभएको छ र तपाईँले यसलाई प्र्याक्टिस गरेर दुई चारवटा सेन्टेन्स बनाउनु भयो भने अवश्य पनि तपाईँलाई एकदमै फ्रुटफुल हुन्छ यो भिडियो लेसन तपाईँको लागि। Thank you for watching the video. Thank you.